हनुमानजीले रामलाई प्रश्न गर्नुभयो, हे राम, हजुरको सान्निध्यमा मैले धेरै चिज सिकेँ, धेरै चिज देखेँ, तर मैले अहिलेसम्म हजुरलाई एउटा पनि प्रश्न गरेको छैन। तर मेरो मनमा आज हजुरले भयंकर विशाल युद्ध जित्नुभयो, रावणलाई, कुम्भकर्णलाई, मेघनाथलाई लंकामा विजय प्राप्त गर्नुभयो। आज खुसीको समय छ, आज आनन्दको समय छ। मलाई एउटा प्रश्न गर्न मन लाग्छ, हजुर आज्ञा दिइबक्सियोस्। रामले भन्नुभयो, हनुमान अवश्य सोध न, के प्रश्न हो तिम्रो? होइन हजुर, हजुरको आज्ञा हुन्थ्यो भने बल्ल म केही प्रश्न सोध्छु, मेरो मनमा उत्कण्ठा जागिरहेको छ। हनुमानजीले भन्नुभयो, जब हनुमानजीले प्रश्न गर्ने आज्ञा लिनको लागि राम भगवान श्री रामजीसँग आफ्नो कुरा राख्नुभयो, रामजीले हनुमानजीलाई नजदिक बोलाउनुभयो, यताउता ल यहाँ बस, आफ्नो नजदिक हनुमानजीलाई बसाल्नु। हनुमानजीलाई राम भगवानले आफ्नो वाम भागमा बसालेर, सान्निध्यमा बसालेर हनुमानजीको टाउकोमा आफ्नो हात यसरी फेर्दै राख्दै हनुमानजीलाई भन्नुभयो, सोध न के प्रश्न हो तिम्रो हनुमान, सोध। हनुमानजीले रामजीको चरण दबाउँदै दबाउन थाले, दबाउँदै दबाउँदै भन्नुभयो कि हे प्रभु, हे राम, हे ईश्वर, हे हरि, मेरो मनमा एउटा प्रश्न यो छ कि हजुरको प्राप्ति कसले गर्न सक्छ? भगवानको प्राप्ति, भगवानको दर्शन, हरिको दर्शन, कृष्णको दर्शन, रामको दर्शन, नारायणको दर्शन, जगदीश्वरको दर्शन, पशुपतिनाथको दर्शन कसरी हुन सक्छ? यो कुरा भनिबक्सियोस् हजुर। रामजीले भन्नुभयो, के भन्नुभयो? निर्मल मन जन सो मोहि पावा,
निर्मल मन जन सो मोहि पावा,
निर्मल मन जन सो मोहि पावा,
निर्मल मन सो मोहि पावा,
मोहि कपट छल छिद्र न भावा,
मोहि कपट छल छिद्र न भावा,
निर्मल मन जन सो मोहि पावा,
निर्मल मन जन सो मोहि पावा,
तालीको सेवा गर्दै, निर्मल मन जन सो मोहि पावा,
निर्मल मन जन सो मोहि पावा।
उत्कृष्ट छ जसको मुखमण्डलमा पवित्रले वास गर्नेछ, जसको मनमा कसैको प्रति भेद छैन, सबैको प्रति समभाव छ, अनि बल्ल त्यो मान्छे आएर, त्यो भक्त आएर मेरो शरणमा आएर मलाई भन्नुहोस् त, हे प्रभु म तिम्रो, तिमी मेरो, सहजताले म उसको बनिहाल्छु। म उसलाई दर्शन दिन होइन, म दर्शन दिन होइन, म दर्शन उसको लिन जानेछु। हेर्नुहोस्, यस्तो भगवानको खोज, यस्तो भक्तको खोज भगवानलाई पनि हुँदो रहेछ। त्यही भएर आफ्नो मनलाई निर्मल बनाऊ, सोचलाई सर्वश्रेष्ठ उत्कृष्ट बनाऊ, अनि बल्ल हामीले भजन गरौँ, कथा श्रवण गरौँ, कीर्तन गरौँ, चमत्कार हुनेछ महाराज, चमत्कार हुनेछ। ल भन्नु न जय श्री कृष्ण, जोरसित भन्नु न।
जय श्री
एउटा भक्त थियो, एउटा केटा थियो, धेरै खाना खान्थ्यो। के खान्थ्यो? जोरसित भन्नु न।
धेरै खाना खानु,
धेरै खाना खान्थ्यो। के खान्थ्यो? जोरसित भन्नु। खाना खान्थ्यो। हेर्नुहोस्, खाना खाने, दिनभरि सुत्ने, काम केही नगर्ने। खाना भन्नु न, खाना खाने, दिनभर
सुत्ने
केही काम नगर्ने।
नगर्ने।
भोजन भट्ट, यसको नाम थियो भोजन भट्ट। के नाम थियो? भोजन दास। अब आमा बुवाले पनि तङ आए, अनि तङ आएर केही गर्दैन, खालि खान्छ, घिच्छ, सुत्छ, ठुस्छ, केही काम गर्दैन। न कि घरको काम गर्छ, न घरमा काम बटाउँछ, न केही गर्छ, केही काम आउँदैन, खराटे मारेर खर्र खर्र सुत्छ। यस्तो नालायक छोरा उत्पन्न भयो भनेर कराको कराई कराको कराई कराको कराई गर्दा एक दिन घरबाट त्यो केटालाई घरका आमा बुवाले निकालिदिए। हेर्नुहोस्, आमा बुवा पनि धेरै खतरनाक हुनुहुन्छ। छोराले काम गर्दैन, केही गर्दैन, गाली गरेको गरे। जो छोराले कमाउँछ दमाउँछ त्यसलाई माया। हेर त हाँसेको। ल भन्नु न जय श्री कृष्ण, अलि जोरसित भन्नु न। अब जो छोरा अमेरिकामा छ फोन गर्ने बित्तिकै बाबु भन्ने, अनि जो घरमा छ लन्ठु भन्ने भएन नि। अब आमाको माया त सबैलाई बराबर हुन पर्यो, बराबर हो कि होइन? पक्कै हो। त्यही भएर तर यहाँ भोजन दास खाएको खाई सुतेको सुतै काम केही पनि नगर्ने, अनि एक दिन घरबाट ए त त यहाँबाट निक्लेर जा भनेर निस्केर, घरबाट निस्केर एउटा सन्तको महात्माको कुटियामा गयो महाराज। कहाँ गयो? सन्तको कुटियामा, गुरुको कुटियामा, गुरु आश्रममा गयो। कहाँ गयो? गुरु आश्रममा। हेर्नुहोस् है, अब गुरु आश्रममा गयो। अब गुरु आश्रममा गएर गुरुजीलाई प्रणाम गरे। गुरुदेव कोटि कोटि प्रणाम गरे, गुरुदेव कोटि कोटि प्रणाम गरे। अब गुरुजी प्रसन्न हुनुभयो, हो चेला आयो, अब केही काम साम गर्छ, आश्रम सम्हाल्छ भनेर गुरुजी खुसी हुनुभयो। अनि गुरुजीले भन्नुभयो कहाँबाट आयो भन्दाखेरि यही काठमाडौँको पलतिर ए डाँडातिर घर छ, त्यहाँबाट आएँ भन्नुभयो। ए हो, अँ, घर छोडेर आएको? अँ, छोडेर आएँ। किन? घरका मान्छेले खानै दिन्नन्। ए हो, हजुर, म खाना धेरै खान्छु, गाली गरेको गरे गरेको गरे गरेर आमा बुवाले निकालिदिए हो र? अँ, ल ल केही छैन, हाम्रो गुरु आश्रममा केही कमी छैन, जति खाना छ खाऊ, केही कमी छैन। अब महाराज खुसी भयो त्यो मान्छे। हेर्नुहोस्, आहा, यहाँ त केही रोग छैन, टोक छैन, कसैले गाली पनि गर्दैन, कसैले केही भन्दैन, जति घिचे पनि आहा मजा आउँछ भनेर खुसी भयो। हेर्नुहोस् के भयो? खुसी भयो। के भयो? खुसी भयो। हेर्नुहोस्, आहा। अब गुरुजीले पनि भन्नुभयो कति खान्छ र, केही छैन, आश्रममा भण्डारा खुल्ला छ, केही परेशानी केही तकलिफ छैन त्यस्तो। अब बस्यो, हेर्नुहोस् ध्यानसित सुन्नलाई यो कथा, यो दृष्टान्त यति राम्रो दृष्टान्त हो जसले हाम्रो जीवन जिन्दगी बदल्न सक्छ। हेर्नुहोस्, अब सन्तको कुटियामा गयो, गएर जे खाए पनि जति खाए पनि केही रोक टोक भएन, केही उसलाई अपशब्द कसैले बोलेन, जति खाना छ थप्न पाइयो, खान पाइयो, सुत्न पाइयो, ओहो आनन्द आयो उसलाई। तर सज्जन भक्तहरू, ठ्याक्कै 15 दिनपछि एकादशी आयो। के आयो? जोरसित भन्नु न, के आयो? एकादशी आयो। अब एकादशी जब आयो त महाराज, एकादशी त अब सन्त महात्मा गुरुहरू त व्रत गर्ने, अब केही नखाने, खालि पानी जल मात्रै पिएर बस्ने एकादशीको व्रतमा। हेर्नुहोस्, अब त्यो बिचरा उठ्यो, उठेर यसो भान्सा घरतिर गएर हेर्दाखेरि त भान्सा त आज ठन्डा राम, चुलो जलेकै छैन, धुवाँ आएकै छैन, केही बसाएकै छैन। मङ्ग बसाउँथे पहिला पहिला, आज त केही पनि छैन। यसो भान्सा घर छिर्न थाल्यो। भान्सा घर छिरेर हेर्दाखेरि त भान्साको चुलो त बलेकै छैन। यसो घडी हेर्दाखेरि 9 बज्यो। कति बज्यो? 9 बज्यो। अब टाउको कनाउन थाल्यो। टाउको कनाउँदै ओहो कहाँ जाउँ कहाँ जाउँ, कसलाई सोधौँ। यसो सोध्न लाग्यो, के हो आज छैन? आज त हाम्रो व्रत हो नि। व्रत? यो व्रत भनेको के हो थाहै थिएन भोजन दासलाई। ए आज व्रत के हो व्रत भनेको? ल गुरुसिम गएर सोध। गुरुसिम गयो, गुरु महाराजलाई गएर दण्डवत प्रणाम गर्यो। गुरुदेव प्रणाम गरे। आओ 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 आओ, बस बस। गुरुदेव आज भोजन केही छैन। ए ओहो, मैले त तिमीलाई बताउनै बिर्सेँ, आज त एकादशी हो। एकादशी? एकादशी हो। यो एकादशी भनेको के हो गुरुदेव? आजको दिन हामी व्रत बस्छौँ, पानी जल लिन्छौँ, पानी जलको बाहेक अरू केही पनि लिँदैनौँ। हे राम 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 राम, त बर्बाद हुने भयो। तिमीले पनि व्रत बस न। राम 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 प्रभु गुरुदेव यस्तो नभन्नु, म त मरिहाल्छु। व्रत बस्नु नभन्नु गुरुदेव, म त मरिहाल्छु। त्यसो भए तिमी एक काम गर, तिमीले पिठो ल्याऊ, आलु ल्याऊ, गोबी लैजाऊ, नुन लैजाऊ, बेसार लैजाऊ, तेल लैजाऊ, जे जे लैजान छ लैजाऊ, लगेर गङ्गा किनारमा गएर लुकेर खाना बनाएर भोजन बनाएर भगवानलाई भोग लगाएर बल्ल भोजन गर है भन्नु। किन गुरुदेव यहाँ बनाउन मिल्दैन? आश्रममा बनाएपछि सबैको मन बिग्रिन थाल्छ, तिमीले खाएपछि अरूको मन पनि हुन सक्छ खाने, त्यही भएर यहाँ नखाऊ, यहाँ नबनाऊ, तिमीले जति रासन लिन छ लिएर जाऊ, लिएर गएर भगवानलाई भोग लगाएर बल्ल खाऊ है भन्नु। हस् गुरुदेव म यही गर्छु, बनाएर भोजन तयार गरेर भगवानलाई भोग लगाएर बल्ल म भोजन गर्छु। गुरुको आज्ञा लिएर पिठो, आटो, नुन, बेसार, आलु, गोबी लिएर, तेल, नुन, मिर्च, नुन खुर्सानी लिएर गयो। गएर गङ्गा किनारमा ढुङ्गाहरू राखेर चुलो बनायो, सुकेको दाउराहरू ल्याएर जलायो, जलाएर देउची बसालेर त्यसमा सुन्दर सब्जी बनाउन थाल्यो, आटा गुँदेर रोटी बनाउन थाल्यो, पकवान तयार गर्यो। महाराज के गर्यो? भोजन तयार गर्यो। अब भोजन तयार गरेपछि हेर्नुहोस्, टपरी लिएर आयो। टपरीमा भगवानलाई भोग लगाउनको लागि निकालेर राखिदियो। हेर्नुहोस्, एउटा रोटी राखेछ। कतिवटा? एउटा रोटी, एक डाडु सब्जी तरकारी अनि अलिकति सलाद उलाद, काँक्रा साक्रा, मुला सुला हालेर, तुलसी पत्र हालेर भगवानलाई याद गर्न थाल्यो। भगवानलाई भन्न थाल्यो। के भन्न थाल्यो? भगवानलाई भन्न थाल्यो, राम आइए, राम आइए, राम आइए, श्याम आइए, राम आइए,
ये श्याम आइए,
राम आइए, श्याम आइए,
राम आइए, श्याम आइए,
श्याम। के भन्यो? ओ मेरे रूखी सुखी भोग लगाइए,
मेरे रूखी भोग लगाइए,
सुखी भोग लगाइए,
मेरी रुखी सुखी भोग लगाइए।
राम आइए श्याम आइए। साँच्चै यस्तो लागेछ। अब आँखा खोल्छ, आँखा खोल्दाखेरि रोटी त्यत्तिकै छ, सब्जी तरकारी त्यत्तिकै छ, काँक्रा मुला त्यत्तिकै छ, राम छैन। अब भक्तलाई चिन्ता हुन लाग्यो, सायद मेरो गुरुजीले राम्रो राम्रो पकवान, राम्रो राम्रो भोग लगाउनुहुन्थ्यो होला, त्यही भएर राम यहाँ आएनन्। हे प्रभु, यस्तो भेदभाव त नगर्नु न, जे भए पनि जस्तो भए पनि मैले तपाईँलाई भोग लगाउन लाग्छु, यस्तो त नगर्नुहोस्, मैले बोलाउँदैछु, खुरुक्क आउनुहोस्, खुरुक्क आएर भोग लगाउनुहोस् त भनेर भगवान्लाई बोल्न थाले। हेर्नु त, भन्नु न जय श्री कृष्ण, जोरसित भन्नु न।
जय श्री कृष्ण।
भगवान्लाई भक्तले आवाज दिन थाल्यो कि प्रभु, तपाई खालि गुरुको घरमा गएर भोग लगाउने, म चाहिँ नआउने भोग लगाउन, लाउनुहोस् खुरुक्क भनेर फेरि आँखा बन्द गर्यो। फेरि आँखा बन्द गरेर हात जोडेर भन्न थाल्यो, राम आउनु श्याम आउनु,
आउनु श्याम आउनु,
राम आउनु श्याम आउनु। हात सातेर जानुभयो। अब भक्त आँखाबाट आँसु बहाउँदैछ, रुँदैछ, हात जोडेर भगवानलाई भन्दैछ, के भन्दैछ? राम आउनु श्याम आउनु,
आउनु श्याम आउनु,
राम आउनु श्याम आउनु,
राम आउनु श्याम आउनु,
भोगलाई भोग लगाउनु,
जय हो भोगलाई भोग लगाउनु।
मेरो भोगलाई भोग लगाउनु। प्लेटमा हालेर भोजन गराउन थाले। हेर्नुहोस्, अब भोजन गराएर दुखी मनले गरायो, आफूले अलिकति कमी खायो, अनि वापस गएर गुरुलाई भन, गुरुजी, हाँ बाबु भन, अबदेखि तपाईँले पिठो डबल हालिदिनु। किन? ए त्यहाँ भगवान त तीन तीनजना आउँछन्, मैले एउटा भन्छु त्यहाँ तीनजना भगवान आउँछन्, हो र? अब गुरुजीलाई डाउट भयो। के भयो? गुरुजीलाई शङ्का भयो, कहीँ यसले हाम्रो पिठो लिएर गएर कहीँ बेच्त त बेच्दैन भनेर गुरुजीले सोच्नुभयो, अब आउने एकादशीमा म गएर हेर्छु भन्नुभयो। हेर्नुहोस्, अब एकादशी ठिक 15 दिनपछि फेरि एकादशी आयो। एकादशी आउने बेलामा गुरुजीले खुब बराबर धेरैभन्दा धेरै पिठो, धेरैभन्दा धेरै आटो, धेरैभन्दा धेरै सब्जीहरू एकदम लादेर दिनुभयो। ल अब जतिवटा भगवान आए पनि जाऊ, गएर भोग लगाऊ अनि भोजन गर। अनि गुरुजी चाहिँ नि पछि पछि लुक्दै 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 जानुभयो। हेर्नुहोस्, अब लुक्दै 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 जाँदाखेरि अब बागमतीको किनारमा बसेर भक्तले भगवानको लागि सुन्दर पकवान बनाउन थाल्यो। पकवान बनाएर जब पकवान तयार भयो, प्लेटमा सुन्दर थालीमा थालमा राखेर भगवानको निमित्त भोग लगाउनको लागि तीनटा थाली तयार गर्यो, राम, सीता, लक्ष्मण। अब तीनटा थाली तयार गरेर भगवानलाई बोलाउन थाल्यो। भगवानलाई बोलाउँदाखेरि भगवान राम, लक्ष्मण र सीता जानकी माता तयार हुन थाले आउनको लागि। जब आउनको लागि तयार हुन लागे त ढोकामा बसेका हनुमानजीले भन्नुभयो, हे श्री राम। के भन्नुभयो? यसरी होइन, जय श्री राम। भएन भएन, जय श्री राम।
जय श्री राम।
अब जय श्री राम भन्दाखेरि रामजीले हनुमानजीले देखेर भन्नुभयो, हनुमान भन के भयो? हजुर प्रभु, कहाँको सवारी हुँदैछ? एउटा भक्तले भोजनलाई बोलाउँदैछ, हामीलाई पनि त लैजानु भनेर हनुमानजी तयार हुनुभयो। हेर्नुहोस्, अब हनुमानजी, रामजी, लक्ष्मणजी, सीताजी अनि लक्ष्मणको भाइ शत्रुघ्न पनि उहाँ जानुभयो। हेर्नुहोस्, भरत शत्रुघ्न पनि। अब भक्तले थाली तयार गरेर राखेको थियो। अब गुरुजीले लुकी लुकी हेर्दै हुनुहुन्थ्यो, झाडीमा बसेर हेर्नुहोस्, पछाडिबाट लुकेर हेर्दै हुनुहुन्थ्यो। अब भक्तले जब भन्छ मेरो राम आउनु, मेरो सीता आउनु, मेरो भोगलाई भोग लगाउनु। जब भक्तले यस्तो गुहार गर्छ, भगवान राम, जानकी, लक्ष्मण, शत्रुघ्न, भरत, हनुमान प्रकट हुनुभयो। त्यहाँ के हुनुभयो? प्रकट हुनुभयो। अब प्रकट भएर सबैले लिन थाले भोजन। हनुमानजी बस्नुभएको थियो। अब फेरि त्यो भक्तको भोजन हनुमानजीलाई दिन पर्ने भयो। अब त्यो भक्त बिचरा परेशान, यो भगवान त भोखा नङ्गा भगवान रहेछन् क्या, जहिले पनि कसैलाई कसैलाई लिएर आउँछन्, खाना यहीँ आउँछन्, पुरा परिवार पुरा खानदान यहीँ आउन थाल्यो, घरमा खाना पाउँदैनन् क्या भनेर मनै मन गाली गर्न थाल्यो। उता गुरु लुकेर झाडीमा बसेर हेर्दैछन्। गुरुको आँखाबाट धुरु धुरु आँसु आयो। रामको दर्शन गरेर, लक्ष्मणको दर्शन गरेर, हनुमानको दर्शन गरेर, सीताको दर्शन गरेर अनि रामजी भोग लगाउनु भएको छ। यस्तो चमत्कार भयो हेर्नुहोस्, एउटा अभक्तले पनि प्रेमले, भावले, श्रद्धाले, विश्वासले भगवानलाई भोग लगायो, भगवानलाई आउन बाध्य गर्यो। हामीले पनि भगवानलाई मनले, चित्तले, हृदयले, दिलले, भक्ति भावले अवश्य पुकार्यो भने भगवानले देर गर्नु हुँदैन। हाम्रो जीवनमा पनि मेरो कन्हैया, मेरो भगवान, मेरो राम, मेरो शिव आएर दर्शन दिनुहुनेछ। हाम्रो जीवन नै केवल प्रभुको दर्शनको लागि हो, हाम्रो काया नै हरि प्राप्तिको लागि हो, हाम्रो आत्मा नै परमात्माको लागि हो। त्यही भएर हामीले पनि यसरी नै भक्ति गरेर आफ्नो जीवनलाई मंगलमय बनाउनु पर्छ, मंगलमय बनाउनु पर्छ। भन्नु न जय श्री कृष्ण, जोरसित भन्नु न।